आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको रिभ्यू लिएर। आशा छ अन्तिम समय हेरेर साथ दिनुहुनेछ। साथै आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनु होला। कान्छीको नयाँ एपिसोडमा यति बेला कान्छी माइतबाट फर्केर त आइन्, तर सागरलाई जुन रूपमा देखिन् कान्छीले त्यो सायदै आश गरेकी थिइन् होला। यता सागर पनि त्यतिकै तनावमा छन्। उनलाई कुट्न आएका थिए, मार्न आएका थिए, तर को हुन् तिनीहरू उनलाई थाहै छैन। उनले मनमा नै सोचेर बसेका छन्, न मैले तिनीहरूलाई चिनेको छु, न उनीहरूले मलाई चिनेका छन्। एक्कासी किन बाटोमा आएर मलाई लखेटी लखेटी मलाई मार्न आएका होलान्, मैले कस्तो के गल्ती गरेर त्यस्तो गरे होलान् भनेर सोच्न बाध्य भएका छन्। तर उनकै घरबेटीले त्यो सब काम गरेका थिए, किनकि उनलाई कान्छी चाहिएको छ। कान्छीलाई पाउनको लागि सागरलाई विदेश पठाउँछु भने धेरै लोभ प्रलोभन देखाउन खोजे, तर सागर आफ्नो कुरामा अडिरहे कि म नेपालमै बस्छु र आफ्नो परिवारसँग खुसी भएर बाँच्छु, म विदेश जाँदैन दाइ भनेर भनेका थिए। तर उनलाई कान्छी चाहिएको छ, त्यसैले कान्छीलाई पाउनकै लागि भए पनि सागरको हत्या गर्न पनि पछाडि परेनन्। त आफ्नै आमा पनि त्यस्तै छिन्। कसरी कान्छी र सागरको बिछोड गराउने, कसरी यिनीहरूलाई टाढा बनाउने, यिनीहरूलाई छुट्याउने अनि सागरको बिहे ती अर्की घाइते भएकी महिलासँग गराइदिने अनि कान्छीको चाहिँ ती घरबेटीलाई दिएर आफूले पैसा लिने भनेर सोचमा छिन्। उनले पहिल्यैदेखि ठुलो प्लानिङ बनाउँदै आएकी छिन्, तर उनी अहिलेसम्म सफल हुन सकेकी छैनन्, किनकि यो सबको कारण हो सागर र कान्छी बीचको त्यो स्वच्छ माया जो पवित्र छ, जुन साँच्चीकै मनदेखि माया गर्छन् एकअर्कालाई। त्यस्तो शङ्का उपशङ्का गर्ने भए यति बेलासम्म उनकी आमाले चान्स पाइसक्थिन्, तर सागरको त्यो मायामा त्यति धेरै शक्ति छ कि उनले त्यत्रो लफडा मचाउँदा पनि उनले आफ्नो श्रीमतीलाई चिनेका छन्। त्यसैले त आज उनीहरू सँगै छन्, हाँसी खुसी छन्। हिजो दुःख थियो, तर आज अलिकति केही सुख आइसकेको छ। तर पनि आफ्नै भनाउँदाहरू आफ्नै आमाले नै त्यत्रो ठुलो रोल खेलिरहेकी राखेकी छिन् कि उनीहरूलाई कसरी छुट्याउने भनेर। सागरले आज त राम्रोसँग आफ्नै आमालाई भनेका छन्, तपाईँले जति जे गरे पनि कान्छुलाई किन नराम्रो भन्नुहुन्छ? जताबाट हेर्दा पनि उनलाई गलत भन्नै सकिँदैन, किनकि उनी गलतै छैनन्। त्यसैले तपाईँले आरोप प्रत्यारोप लगाएर मलाई र कान्छुलाई टाढा बनाउने, नराम्रो बनाउने काम नगर्नुहोस् आमा भनेर सम्झाएका छन्। उता कान्छी माइतबाट घर आउँदै थिए। यता सागरले ती घाइते आइमाईलाई हात दुख्यो खुट्टा दुख्यो भनेर भर्याङमा सहयोग गर्दै थिए, समाएर झार्दै थिए। तर कान्छी र कान्छीको बाउ माइतबाट आउँदा झस्याङ्ग देखे, जसले गर्दा कान्छी छाँगाबाट खसेको जस्तो भइन् होला। अब कान्छीले त्यो देखेपछि के भन्छन् त्यो थाहा पाउनको लागि अर्को भिडियो हेर्नुहोला, अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई सेयर गरी धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याइदिन सहयोग गरिदिनु होला। हस् त, धन्यवाद।